बर्दीको आडमा इन्सपेक्टर वाङगेलको दादागिरी, अमिरमाथि जथाभावी मुख छाड्दै गरे दुर्व्यवहार।
चोर ज्यानमारलाई पनि त्यस्तो भन्दैन होला कि मलाई जहाँसम्म लाग्छ, किनभने त्यस्तोसम्म थर्काउने
बरु हिजो मुद्दा दर्ता गराएर यो थुनिदिनु पर्ने रहेछ। त्यो चेतावनी दिएर छोडेको मान्छे त्यस्तो पो रहेछ है त्यो।
मान्छेको त्यहाँ रुन मात्र सकेको छैन, मेरो मनमा मेरो आँसु मात्र झरेको छैन, मलाई त्यतिसम्म उ गरेर बेइज्जत गरेर बोले कि।
महानगरीय प्रहरी परिसर काठमाडौँमा कार्यरत प्रहरी निरीक्षक इन्सपेक्टर वाङगेल लामाले वर्दीको आडमा दादागिरी देखाएको खुलेको छ। तामाङ चलचित्र क्षेत्रका महानायकको रूपमा चिनिँदै आएका अमिर दोङ अभिनीत म्युजिक भिडियो बौद्ध नयाँ बस्तीमा अनुमति बिना प्रहरीको वर्दी प्रयोग भएको विषयलाई लिएर इन्सपेक्टर वाङगेलले अभद्र व्यवहार गर्दै दुर्व्यवहार गरेका हुन्। इन्सपेक्टर वाङगेलले आफू कार्यरत कार्यालयमा बोलाएर उनलाई 2 घण्टासम्म केरकार गरी अपशब्द समेत बोलेर थर्काएका थिए। यति मात्रै होइन दर्शकबिन, इन्सपेक्टर वाङगेलले केही अमुक व्यक्तिहरूको नाम समेत लिएर अमिरलाई थर्काएका थिए। महानायक दोङले सामाजिक सञ्जाल मार्फत आफूलाई प्रहरीले दुर्व्यवहार गरेको जानकारी गरेका छन्। उनले लेखेका छन्, प्रहरीले भिडियोबारे गल्ती देखिएपछि तुरुन्तै भिडियो प्राइभेट गरेर माफी मागे, तर काभ्रे जिल्ला चौरी देउराली वडा नम्बर 4 घर भएका इन्सपेक्टर लामाले मलाई अपशब्द प्रयोग गरेर दुर्व्यवहार गरे। उनले थपेका छन्, मैले मेरो जीवनको ऊर्जाशील समय तामाङ भाषा, कला र संस्कृतिको प्रवर्धन र संस्कृतिको सम्वर्धन र प्रवर्धनमा बिताए। तामाङ भाषाको चलचित्र भनेर मैले कैयौँ मेरा सपनाहरू बन्धकी राखेको छु। सायद त्यसैको नतिजा होला भिडियोको स्पष्टीकरण दिन प्रहरी परिषद भद्रकालीमा पुग्दा काभ्रे चौरी देउराली 4 ठेगाना भएका एकजना वाङगेल लामा नामको प्रहरी निरीक्षक इन्सपेक्टरले जुन खालको व्यवहार बोली प्रयोग गरेर मलाई अभद्र व्यवहार गर्नुभयो, त्यसले साह्रै मन दुखेको छ।
अब खास कुरा के हो भन्दाखेरि अब अचानक मलाई फोन आयो। म त्यो दिन एउटा प्रोग्राममा थियो, लगभग त्यस्तै 12-1 बजीतिर मलाई फोन आयो। त्यसपछि फोन आउँदाखेरि चिनेकै मान्छेको, मलाई सधैँ हामी भेटघाट भएकै मान्छेको फोन आएछ। ए कहाँ हुनुहुन्छ? म फल्ना ठाउँमा छु, सेनरमा छु भने मैले। अनि त्यसपछि ए फल्ना ठाउँमा टेकुमा तपाईँको नाममा रिपोर्ट परेको रहेछ डम्बु मिडियाको उसमा, तपाईँ आउनु पर्यो भने। अनि त्यसपछि अनि हुन्छ म आउँछु भनेर म त्यसपछि एकछिनपछि जान्छु भन्दाखेरि त्यो दिन व्यापक रूपमा पानी पऱ्यो कि। पानी परेपछि मैले एकछिनपछि फेरि कल गरेँ, म आज आउनु पाउँदैन, पानी यस्तो परिरहेछ के गरौँ भन्दाखेरि होइन त्यसो भए त अनि पर्सि आउनु, भद्रकालीमा सरिसक्छ, भद्रकालीमा आउनु हुन्छ अरे, ओके भनेर मैले यो कुरो कसैले पनि भनेन कि अब नर्मल कुरो होला। मैले फेरि बारम्बार सोधेँ एक दुईचोटि, होइन मैले त्यस्तै छ भने चाहिँ अब कस्तो केसको लागि, होइन साधारण केस हो, खासै त्यस्तो केही छैन भन्ने कुरो भयो। भन्दाखेरि म सिधै एक्लै मैले एक सुर सोचेर अब किन बोलाएको होला त भनेर एक्लै सुइँ गयो। ठाउँ सोध्दा सोध्दै जाँदाखेरि मैले ठ्याक्क थाहा भयो। मैले फेरि फोन गरेँ, म आइपुगेँ भनेर। म त्यहाँ ठ्याक्क पुगेपछि माथि कति तला, 7-8 तला होला लगभग, 7-8 तला रहेछ। माथि गयो। माथि पुग्ने बित्तिकै एकछिन म बसेँ, त्यहाँ अरूहरू पनि रहेछ। त्यसपछि म त बसिरहेको थियो, अब मलाई त खासै अब चिनेकै मान्छेहरूले बोलाएको के हुँदैन होला नि त भनेर म त चुप लाएर ढुक्कले बसिरहेको थियो पहिला चाहिँ। त्यसपछि चाहिँ अनि यता आउनु त भनेर मलाई सिधै बोलायो कि उतापट्टि हुन्छ भनेर, मलाई मेरै लागि भने होला भनेर म ठ्याक्क उताको टेबलमा बस्यो, फोनले भन्यो होइन। त्यसपछि लक खोलेर मैले यो मोबाइल दियो। अनि यो मोबाइल दिएर यो के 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 चलाइरहेको थियो, मलाई त्यो के के खोल्यो मेरो त्यो कुरो चाहिँ मैले उ गरेन। मैले सुनेको थियो चौकीमा पुग्दाखेरि मोबाइल खोज्छ, बेल फुकाल्छ, जुत्ता खोल्छ भन्ने मैले सुनेको थिएँ कि त्यही लाग्यो मलाई। अब मलाई मोबाइल लगेपछि मलाई जहाँसम्म पहिला चाहिँ म एकदम नर्मल हो भनेर म गएको थियो, त्यतिखेर मोबाइल खोजिसकेपछि मेरो ऊ दिमागमा चाहिँ दिमागै आउट भइसक्यो। जिन्दगीमा नपुगेको मान्छेलाई प्रहरीको उसमा पुगेपछि त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो भएपछि मलाई एकैचोटि त्यो वर्दीको बिना स्वीकृति पनि किन लाग्यो? यो बौद्ध नाइबस्ती भन्ने गीतको हो, त्यसमा हाल भर्खरै बजारमा आएको, धेरै 3 हप्ता भयो। त्यसपछि यो भिडियोमा यस्तो यस्तो गर्ने, किन यस्तो गरेको, सरी सर, अनुमति बिना भन्ने कुरो भयो। ए मैले ठ्याक्कै कुरो बुझेँ, हो मेरो गल्ती भएकै हो भनेर मैले दुई हात जोडेर माफ गर्नु होला, अबको दिनमा मैले यस्तो गर्दैन भन्दाखेरि बारम्बार यस्तो हावादारी कुरो गर्ने, तामाङ समाजमा बेइज्जत गर्दै हिँड्ने, भनेर उल्टो उल्टो झन्झन थर्काउन थाल्यो। अनि जान्छ नि फेरि जे ऊ चलान गऱ्यो भने यो त्यो सानो कागज रहेछ मेरो नाममा, त्यो कागज देखाउँछु जान्छ नि फेरि भन्दै थर्काउँदै गऱ्यो। ए बाबा मैले गल्ती भयो नि त, यसको लागि मैले अब पहिला पहिला जुन उसमा लिनु परेको थिएन, पहिला पहिलाको फिल्ममा त्यत्रो सबैले कयौँ लाखौँ फिल्ममा छ त्यस्तो गरेको थियो, यसपालि पनि अब थोरै सिन त हो नि भनेर मैले राख्यो। त्यसको लागि मेरो एकदम गल्ती भयो, माफी माग्नु भनेर मैले धेरैचोटि माफी मागेँ। त्यसपछि के गरेँ भने झन् झन् ठुलो ठुलो स्वर गरेर अब इङ्ग्लिस कुरो पनि गर्न थालेँ कि अभद्र व्यवहार हुन्छ नि, मुख छाड्ने हुन्छ। अब मलाई त पहिलोचोटि गएको मान्छेलाई त अब एकदम डर लाग्यो नि त, यस्तो यस्तो होइन, म त यस्तो कलाकार हो, मैले त इमान्दारपूर्वक काम गरेको थिएँ, मलाई आज किन यस्तो गर्यो होला भन्नेतिर लाग्यो कि फेरि भिडियो कुरो नगर्ने, फेरि अर्कै कुरोतिर लाने गरेँ कि बिचबिचमा। अनि पछि लु ठिक छ म गीत हटाउँछु भन्दाखेरि अहिले डिलिट गर, अहिले डिलिट गर भने कि किनभने डिलिट गर भन्ने बित्तिकै मलाई के लाग्यो भने यो डिलिट गर्नुपर्ने मैले भिडियो अहिलेसम्मकै बनाएको छैन, न मुख छाडेको छ, न त्यहाँ विभिन्न त्यो प्रहरी पोषक लिएर मैले बदनाम गरेको छ, त्यो भए त डिलिट हुन्छ। कतिको कायको नेपालीमा पनि सुनेको छ मैले, कुनै कुनै अब भिटेनको गीतलाई यस्तो गरेर प्रायःले मुख छाडेर यस्तो यस्तो भयो भनेको पनि सुनेको थियो। होइन मेरो त्यस्तो छैन, मलाई माफ गरिदिनु, मेरो चाहिँ यस्तो राम्रो सिन छ भन्यो, अहिले डिलिट गर भने। अनि हुन्छ भनेर मैले प्राइभेटमा राखेर मैले यो बेलुकासम्म बनाएर म हाल्छु भने मैले। त्यसपछि के कुरो गरेँ भने फेरि मैले त्यस्तो भन्दाखेरि मैले डिलिट पनि गरेँ, हेरेँ फेरि हेरेँ, खै मोबाइलले त रे, ल हेर मैले डिलिट गरिसकेँ भनेर यही मोबाइलमा फेरि मैले देखाएँ। मसँग त्यो त्यतिखेर ठ्याक्कै मेरो दुर्भाग्य भनौँ, मैले के भनौँ, त्यतिखेर चाहिँ मेरो पैसा मैले त्यतिकै त्यहाँ डाटा चलाएको थियो, मेरो जिरो भइदियो कि। जिरो हुँदाखेरि न नेट चल्छ न कसैलाई फोन गर्न मिल्छ होइन। पछि त अनि नेट खोलेर उ गर रे, डिलिट गर रे, मसँग यस्तो जिरो पैसा भएछ, मसँग छैन अहिले, नेटै चल्दैन भन्दाखेरि त्यहीँको वाइफाई हालेर ल डिलिट गर भन्यो। मैले प्राइभेटमा राखेर फेरि उहाँहरूलाई ठ्याक्कै देखाएँ, डम्बो मिडियाबाट बौद्ध नयाँ बस्ती आउँछ त आउँदैन भनेर मैले माफी मागेपछि फेरि डबल तिरपा त्यही कुराहरू रिपिट गर्ने, विषयवस्तुलाई घुमाएर टचर दिने कामहरू भइरह्यो कि त्यहाँ त्यो कागज त्यतिकै छ। पछि त्यति भइसकेपछि उतापट्टि कागज गरौँ, यसको अब भोलि एडिट भएर यो भिडियो बेलुकासम्म हाल्छ, यो प्रहरीको पुरै फालिदिन्छु भनेर उ गरेर हुन्छ भनेर म कागज गर्ने। अब मैले अब बाजेको नाम, बाउको नाम, मेरो सारा सन्तानको नाम लेखेर आएँ। मेरो छोराको धरी चाहिने रहेछ, मैले लेखेर सबै माफी माग्थेँ, दिँदैछ। फेरि आएर फेरि आउँछ थर्काउँछ कि फल्ना मान्छे चिन्छस्, फर्स्टमा चाहिँ डिबी मोक्तान चिन्छ भन्यो होइन। त्यसपछि चाहिँ किन नचिन्नु, मेरो माम हो भन्यो। अनि मलाई त्यतिखेर पनि के भने त, डिबी मोक्तानले मसँग कुरो भर्खर भएको थियो, राम्रो कलाकार हो, छोडिदियो, मेरै डिबी मोक्तान मेरै मामा पर्छ मलाई भन्यो सिधै। त्यसपछि त्यति भनेपछि तामाङको तामाङ भएर तामाङको बेइज्जत गर्दै हिँड्ने, म नि तामाङ हो, म काभ्रे कारे कोसीबारीको हो भनेर मलाई फेरि थर्कायो कि। फेरि त्यति भनेपछि फलाको फोन आयो, फलाना भनेपछि मलाई थर्कायो फेरि। फेरि उता लेख्ने काममा मैले माफी माग्दै थियो, माफी माग्ने क्रममा अब सिग्नेचर गर्नलाई ऊ लेख्दै थियो अर्को एकजना त्यहाँको ऊ होला, मलाई त खासै थाहा भएन। त्यतिखेर आएर फेरि त्यो टेबलमा आएर बसेर, उहाँको टेबल चाहिँ अर्कै ठाउँमा थियो रुममा, इन्सपेक्टर साहबको हाम्रो वाङ्गेल लामा रहेछ क्या, हाम्रो उहाँ चाहिँ तामाङै हुनुहुँदो रहेछ। किनभने अब मैले चाहिँ तामाङको रूपमा भन्दा पनि मेरो चाहिँ कानुनको रूपले मलाई सम्झाउँछ बुझाउँछ भनेर म त्यहाँ गएको। मलाई सम्झाए पनि मैले सिकेँ पनि, अबको दिनहरूमा मैले बिर्सेर पनि त्यो काम पनि गर्ने छैन। तर माफी माग्दा माग्दै पनि डिलिट गरेर फेरि हाल्दा पनि मलाई धेरै टचर चाहिँ दियो कि। त्यसपछि लास्टको कुरो आउँछ, अब त्यो सकिन सकिन लाग्थ्यो, फेरि आएर फेरि सोध्यो मलाई, डिबी मोक्तान चिन्छ, को पर्छ, कसरी मामा पर्छ भनेर सोध्यो। कसरी मामा पर्नु, हाम्रो पिन्थली र उहाँको ऊ हाम्रो एउटै ठाउँमा हो, उहाँको दिदी बहिनीहरू पिन्थलीमा आएको छ, हाम्रो नाता धेरै छ, आफ्नो फाटागुरु गर्छ, फोन नम्बर छ भनेर सोध्यो मलाई यसरी नै। अनि त्यति भनेपछि त मलाई त लास, म मान्छेको त्यहाँ रुन मात्र सकेको छैन, मेरो मनमा मेरो आँसु मात्र झरेको छैन, मलाई त्यतिसम्म उ गरेर बेइज्जत गरेर बोल्यो कि। अनि त्यहाँबाट त नम्बर छ रे, छ। त्यसपछि मैले नम्बर हेरेँ। अनि मैले नम्बर हेर्दाखेरि पहिला चाहिँ यो फोनमा चाहिँ मामा डिबी भनेर सेभ गरेर रहेछ कि। अनि मैले चाहिँ खोज्यो एकदम हतारमा आतेर डिबी मोक्तान भनेर, तर ऊ डिबी मामा भनेर रहेछ। मैले डिबी मामा यो नम्बर होइन त, हो मिल्छ, मिल्यो नम्बर भने मैले, मिल्यो फोन गर भने मलाई होइन। त्यहाँबाट मैले फेरि मामासँग त्यसरी फोन गरेँ। मैले मात्र होइन, म मेरो फोन उ गरेर फेरि यता बोल्यो यता बोल्यो, कहिले लाउड स्पिकर गर्ने गरेँ कि मलाई। अनि त्योपछि त्यो सिद्धियो। त्यो सिद्धिएपछि फेरि अर्को कुरा आयो, अब गणेश लामा चिन्छ अरे, आरोप लागेको छ, त्यो धम्की दिएको छ, यो थुन्छु भनेको छ, एक कुरो त्यो कागज देखाउने कामहरू धेरै भयो कि। त्यहाँ लगभग मलाई 2 घन्टा जति राख्यो होला होइन। त्यो बिना त्यो मेरो काम सक्यो, भिडियो डिलिट गर्यो, मैले माफी मागिसकेँ, सबै गरिसके पनि अब विभिन्न कुरो हुन्छ नि, अब टर्चर दिने कुनै कुनै हुन्छ नि। अब मलाई जहाँसम्म लाग्छ उहाँको मात्र दिमागले होइन कि उहाँ एउटा तामाङै रहेछ। अब तामाङ पर्दाखेरि म अमिर दोङ म नि तामाङ भएपछि एउटा तामाङको नाताले त्यहाँ पुग्दाखेरि मैले त कानुनलाई हो त, मैले तामाङ हेरेन, कोही हेरेन, त्यहाँ को छ भन्ने कुरै थाहा छैन कि। लास्टमा आएर म फल्नाको तामाङ हो यस्तो यस्तो भनेपछि हो तामाङले त माया गर्नुपर्ने। अब देश विदेशमा जाँदाखेरि एउटा नेपालीले एउटा नेपाली भेट्दा आफ्नो बाउ आमा जस्तो भेटेको जस्तो भान हुन्छ भने एउटा तामाङको छोरा त्यहाँ सोझो मान्छे हो म, एउटा सिधो कुरो गर्दाखेरि म जस्तो त्यहाँ पुग्दाखेरि अब मलाई नाना थारी भनेर कराएको कराइ गर्दाखेरि मेरो मन कति रोयो होला। विभिन्न खाले कुरो जतिखेर पनि मैले त्यस्तो भनेपछि त सरी माफ गर्नु होला, अब अर्कोचोटि गर्दैन भनेको छ। फेरि कुरो घुमाएर त्यही उयो गर्यो, सरी मैले गरेको छैन, अब म गर्दैन नि त, मेरो गल्ती भएपछि त अब म थुने पनि बस्नु पऱ्यो नि। त्यो ड्रेस के भन्छ, त्यो ड्रेसको ऊ अथोरिटी नलिएर गरेको ड्रेसलाई अब मैले अब के सजाय भोग्नु पर्यो? म त त्यहाँ त कब्जामा भइसक्यो, मलाई बोलाइसक्यो, मैले त त्यो अनुसार के छ विधान अनुसार म त जाने नै भयो। मैले माफी मागेर ल के गरेर सजाय दिनुहोस् दिनुहोस् मैले भनेँ। त्यति भन्दाखेरि फेरि कुरो घुमाउने, अर्कैपट्टि लिन जाने अनि ऊ थर्काउने कि। एकदम मेरो जिन्दगीमा मैले अब त्यस्तो सानो पनि सक्दैन, म एकदम कमल मनको छ कि, एकदम मान्छेले जति भन्यो त्यति ऊ नै ऊ हुँदै जाने कि त्यत्तिकै मेरो उसमा, किनभने मलाई जवाब फर्काउन आउँदैन कि मलाई मान्छेले जे भने त्यही, किनभने मेरो बानी नै त्यस्तै भएर हो। सल्लाह सुझाव अब यो दिनमा यो गर्नुपर्छ, अहिले सिस्टम यो आएको छ, यसरी दर्ता गर्नुपर्छ बिस्तारै, अनि यसरी युज गर्नु पाउँछ भनेर मलाई राम्रोसँग सम्झाएको भए अझ राम्रो हुन्थ्यो मलाई। किनभने अब त्यो सुन्नै नसक्ने गरी अब बोल्या छ बोल्या छ भनेको छ, म सुनेको छ। अनि त्यसपछि अब त्यस्तो त कुनै अब चोर ज्यानमारलाई पनि त्यस्तो भन्दैन होला कि मलाई जहाँसम्म लाग्छ, किनभने त्यस्तोसम्म थर्काउने।
जीवनमा पहिलो पटक प्रहरी सामु बयान दिन पुगेका दोङलाई करिब 2 घण्टाभन्दा लामो समय मोबाइल समेत नियन्त्रणमा लिएर गणेश लामा चिन्छस् भन्दै मानसिक यातना समेत दिएका थिए। हामीले यस विषयमा कुरा गर्दा प्रहरी निरीक्षक लामाले आफूले बोलाएर चेतावनी दिएर पठाएको बताए। उनले भने, गाउँठाउँको नेता भनेर गणेश लामा र डिबी मोक्तान चिन्छस् भनेर मैले सोधेको हुँ। अनुमति बिना वर्दी लगाएको देखेपछि बोलाएर सम्झाएर चेतावनी दिएर पठाएको हुँ, इन्सपेक्टर वाङ्गेले थपे। यसरी कुरा पत्रकारसम्म पुग्ने थाहा भएको भए मैले हिजै मुद्दा दर्ता गरेर थुनिदिन्थे। अब उनलाई एक्सन नै लिनुपर्ने देखियो।
ए भनेपछि त्यसले त्यस्तो भन्यो, मैले मुख छाडेर त्यसलाई आहा बरु हिजो मुद्दा दर्ता गरेर आएर यो थुनिदिनु पर्ने रहेछ, त्यो चेतावनी दिएर छोडेको मान्छे त्यस्तो पो रहेछ है त्यो। अब भनेपछि त्यसलाई एक्सनै लिनुपर्ने जस्तो देखियो कि।
गैर कानुनी ढङ्गले अमुक व्यक्तिको नाम लिँदै इन्सपेक्टर वाङ्गेलले दोङलाई अभद्र व्यवहार गरेको बारे महानगरीय प्रहरी परिषद काठमाडौँको एसपी एवं सूचना अधिकारी नवराज अधिकारीले सोद्धा उनले यस विषयमा आफूलाई जानकारी नभएको र जानकारी लिएर वास्तविकता बुझ्ने बताए।